संस्कृतिलाई माया गरौँ विकृति भागी जाऊ, संस्कृतिलाई माया गरौँ विकृति भागी जाऊ, हजुरहरू सबैलाई बाडुली लागि जाऊ। नमस्कार, टिभी टुडेको प्रस्तुति कार्यक्रम बाडुलीको पर्खाइमा रहनुभएका स्वदेश तथा विदेशमा रहनुहुने समस्त आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउँछु। म कार्यक्रम प्रस्तुता चाँदनी मल्ल। दर्शकवृन्द, सधैँ चाहिँ आज पनि हामी यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। यहाँहरूलाई अवगतै छ, हामी यो कार्यक्रममा कहिले सुदूर र कर्णालीका विभिन्न लोकभाका, लोकगीत, लोकसङ्गीत, देउडा गीतहरूले यहाँहरूलाई भरपुर मनोरञ्जन दिँदै आएका छौँ भने कहिलेकाहीँ त्यस क्षेत्रका विशिष्ट व्यक्तित्वसँग गरिएका कुराकानी पनि यहाँहरूमाझ राख्छौँ। त्यसै गरी पछिल्लो समयमा हामीले यहाँहरूले पठाउनुभएका यहाँहरूका मनका भावनाहरू प्रत्येक महिनाको अन्तिम हाम्रो बाडुलीमा अन्तिम कार्यक्रम, अझ भनौँ महिनाको अन्तिम बाडुलीमा हामीले यहाँका रचनाहरू यहाँहरूमाझ वाचन गर्दै आएका छौँ। आज पनि हामीले यहाँहरूले नै विभिन्न ठाउँबाट आफ्ना मनका भावनाहरू लेखेर हामीलाई पठाउनु भएको छ। ती सन्देशहरू, ती भावनाहरू, ती देउडा गीतहरू हामी यहाँहरूमाझ, अझ भनौँ यहाँहरूका आफन्त समक्ष वाचन गरेर पुर्याउने कोसिस गर्नेछौँ। आउनुहोस्, कार्यक्रमलाई आरम्भ गरौँ यो मिठो देउडा भाकाबाट। आज हामी यी गीत वाचन गर्नुका साथसाथै बीचबीचमा गीतहरू पनि पस्किनेछौँ।
चर्की घामै घाम बासाको बेलपाडो लाग्यो, चर्की घामै घाम।
चर्की घामै घाम बासाको बेलपाडो लाग्यो, चर्की घामै घाम।
भुक्तोलीका राम भेट भयो बाचकलीसँग, भुक्तोलीका राम।
भुक्तोलीका राम भेट भयो बाँसकलीसँग, भुक्तोलीका राम।
भुक्तोलीका राम भेट भयो बाचकलीसँग, भुक्तोलीका राम।
पानी की रञ्जना कुलो भागी सेरी जिउला, पानी की रञ्जना।
पानी की रञ्जन कुलो भागी सेरी जिउला, पानी की रञ्जन।
यही दिउँसै मन्जना मस्की मस्की क्या बोल्दा छौ, यही दिउँसै मन्जना।
यही दिउँसै मन्जना मस्की मस्की क्या बोल्दा छौ, यही दिउँसै मन्जना।
यही दिउँसै मन्जना मस्की मस्की क्या बोल्दा छौ, यही दिउँसै मन्जना।
क्या होला नाउँ पन स्वर्गकी अप्सरा जसी, क्या होला नाउँ पन।
क्या होला नाउँ पन स्वर्गकी अप्सरा जसी, क्या होला नाउँ पन।
देउडा खेल्लाउ पन मौकाले गौडा भेट भयो, देउडा खेल्लाउ पन।
देउडा खेल्लाउ पन मौकाले गौडे भेट भयो, देउडा खेल्लाउ पन।
देउडा खेल्लाउ पन मौकाले गौडा भेट भयो, देउडा खेल्लाउ पन।
ऋतु हो नाउँ भन्या घर मेरो छ बिसधरा, ऋतु हो नाउँ भन्या।
ऋतु हो नाउ भन्या घर मेरो छ बिसतरा, ऋतु हो नाउ भन्या।
देउडा खेल्लाउ भन्या देश दुनियाँ क्या बनला, देउडा खेल्लाउ भन्या।
देउडा खेल्लाउ भन्या देश दुनियाँ क्या बनला, देउडा खेल्लाउ भन्या।
देउडा खेल्लाउ भन्या देश दुनियाँ क्या बनला, देउडा खेल्लाउ भन्या।
दर्शकवृन्द, कार्यक्रमको आरम्भमा निकै मिठो भाका हामीले यहाँहरूमा आज पस्किसकेका छौँ। यो मिठो भाका सँगसँगै अब भने हामी यहाँहरूले विभिन्न ठाउँबाट हामीलाई आफ्ना मनका भावना लेखेर पठाउनु भएको छ। ती यहाँहरूका सन्देश भनौँ वा यहाँहरूका मनभित्रका पीडा भनौँ, हामी आज वाचन गर्नेछौँ। त्यसै क्रममा दिलीप साउद पुरानो साथी डडेलधुरा भनेर पठाउनुहुन्छ। डडेलधुरा 6 सिमलखेत पहाड घर अछाम, हाल मुम्बई महाराष्ट्र भारत भनेर उहाँले आफ्नो ठेगाना पठाउनु भएको छ। त्यसै गरी उहाँ भन्नुहुन्छ, नमस्कार सञ्चालकज्यू लगायत सम्पूर्ण बाडुली टिमलाई र देउडा गीतलाई माया गर्ने सम्पूर्णलाई नमस्कार भन्नुभएको छ। हाम्रो तर्फबाट पनि यहाँलाई धेरै धेरै नमस्कार छ, सम्झना छ। उहाँ यस्तो लेख्नुहुन्छ, भर दियो भरोसा दियो साथी दुईजनाले, कहिलेकाहीँ गीत गाउँछु मैना तेरै सम्झनाले। बरेलीको डाका रहेछ पैसा चोरी भाग्यो, तेरो माया यही कलेजी मुटु काट्न लाग्यो। गाउँघर रोपाइँ होलो जेठ वैशाख महिना, दिन तु बाडुली लाउने राति आउने सुइना। जेठ वैशाख गर्मी धुप बसी जानु छाया, मैलाई यति क्या लाग्दो हो मैना तेरो माया। म आया परदेशतिर महाकाली तरी, लाग्दो छ बाडुल्या खुट्को घाँटी चिर्न्या गरी। भैँसी पानी ताल खायो गाई पानी गोगन, साँची राखे मैना चढी तेरो त्यो जोबन। तु सुवा सम्झ्याका बेला आँखा आँसु टम्म, यसै रैजौ माया हाम्रो बाँचुन जेलसम्म। दिलीप साउद पुरानो साथी भन्नुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। निकै मिठो रचना हामीले पठाउनु भएको छ। यहाँले आफ्ना मनका दुःख पीडा पनि यसमा पोख्नु भएको छ। यहाँका यी शब्द, यहाँका गीत, यहाँले पठाउनु भएको सन्देश हामीले यहाँहरूमाझ वाचन गरेँ। मैले यहाँका आफन्त कहाँ पुर्याउने कोसिस गरेका छौँ। त्यसै गरी एस शाह भनेर पठाउनुहुन्छ, दिदी नमस्कार गरे हा, मैले काठमाडौँदेखि गीत लेखी पठाएको छु, पढिदिया कार्यक्रम बाडुलीमा भन्नुभएको छ। नमस्कार भाइ, तपाईँले पठाउनु भएको गीत, तपाईँको सन्देश हामी अवश्य यहाँ वाचन गर्नेछौँ। हिमालय हिउँ पडी गयो बादल घेरी घेरी, नलागे वैशाखा भोक आमा छैन मेरी। बैसकी लाग्याकी भोक बाँडी चुडी खाउला, बाटो हेरी बस्नु आमा अर्को साल आउला। मेरो घर मल्लेख गाउँपालिका टाढी 3 हो दिदी, मलाई शङ्कर भनेर चिन्ने सम्पूर्णलाई सुनाइदिया भन्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। हामीले यहाँले लेखेर पठाउनु भएको आमाका लागि शब्द लेख्नु भएको थियो, दुईटा लाइन भए पनि मिठो लेख्नु भएको थियो, हामीले यहाँको माझमा वाचन गऱ्यौँ। यहाँका रचनाहरू आगामी दिनमा पनि हामीलाई प्राप्त हुनेछन्, हामीले आशा लिएका छौँ। देश तथा विदेशमा जहाँ पनि हुनुहुन्छ यहाँहरू कार्यक्रम बाडुलीलाई माया गरिराख्नु भएको छ, यसै गरी माया गरिदिनुहोला, आफ्ना सल्लाह सुझाव दिन नबिर्सिनुहोला भन्न चाहन्छौँ। त्यसै क्रममा फेरि अर्को एकजना व्यक्तित्व हुनुहुन्छ, तुलाराम बिसी, पूर्व चौकी गाउँपालिका 7, पोखरी गजडा डोटी घर भन्नुभएको छ। उहाँले पनि आफ्नो सन्देश लेखेर पठाउनु भएको छ। चन्द्रमा उज्यालो दिन्छ, बडपिपल छाया दे, जुन सरकार र जनताको पीडितलाई न्याय दे। छन त स्वर्गमा पनि चन्द्रमामा दाग छ, सडकदेखि सदनसम्म हाम्रो एउटै माग छ। हत्या हिंसा बलात्कारको अन्त्य हुनुपर्छ, पीडित होइन पीडकले जेलमा रुनुपर्छ। उहाँले पनि निकै मिठो, निकै सान्दर्भिक आफ्नो रचना, आफूलाई लागेको कुरा लेखेर हामीलाई पठाउनु भएको छ। तुलाराम विशीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शकवृन्द, यहाँहरूमाझ हामी यस्तै यस्तै शब्द रचनाहरू देश तथा विदेशबाट, आफ्नो जन्मभूमिभन्दा बाहिरबाट पनि धेरै दाजुभाइहरूले शब्द रचना गरेर पठाउनु भएको छ। ती हामी यहाँहरूमाझ आज वाचन गरिरहेका छौँ। त्यसका साथसाथै यहाँहरूको मनोरञ्जनका लागि, यहाँहरूलाई पट्यार नलागोस्, अत्यास नलागोस् र रमाइलो लागिरहोस् भन्नका लागि बीचबीचमा देउडा गीत पनि पस्किरहेका छौँ। फेरि पनि अर्को भाका राख्न चाहन्छु यहाँहरूको लागि।
तेरा मेरा बस्ने ठाउँ र डोटी र मेरो पाइलको।
तेरा मेरा बस्ने ठाउँ र डोटी र मेरो पाइलाको।
घाम लागि यो चारीको सुवा नम्बरी मलाई पाइन्या हो कि तेरा मोबाइलको।
घाम लागि गयो चर्को सुवा नम्बर मलाई पाइन्या हो कि तेरा मोबाइलको।
फुकाइ मायाको डोरी डोटी र मेरो पाइलको।
फुकाइ मायाको डोरी डोटी र मेरो पाइलाको।
कसो हाली फरीको सुवा नम्बरी मलाई पाइन्या हो कि तेरा मोबाइलको।
कसो हाली फर्को सुवा नम्बर मलाई पाइन्या हो कि तेरा मोबाइलको।
मलाई पाइन्या हो कि तेरा मोबाइलको।
गोठालो नारीका छालो डोटी र विरोधी पाइलाको।
गोठालो नारीका छाल डोटी र विरोधी पाइलको।
नलागी सरोटी बाजा म नम्बर कसैलाई दिन्न मेरा मोबाइलको।
नलागे सौरटी बाज म नम्बर कसैलाई दिन्न मेरा मोबाइलको।
मायामा सम्झना छ कि डोटी र विरोधी पाइलाको।
मायामा सम्झना छ कि डोटी र विरोधी पाइलको।
राखेको धरौटी बाजा म नम्बर कसैलाई दिन्न मेरा मोबाइलको।
राखेको धरौटी बाज म नम्बर कसैलाई दिन्न मेरा मोबाइलको।
राखेको धरौटी बाजा म नम्बर कसैलाई दिन्न मेरा मोबाइलको।
दर्शकवृन्द, आजको बसाइमा हामीले सुदूरपश्चिम र कर्णालीका भाकासँगै देश तथा विदेशबाट विभिन्न दाजुभाइ दिदीबहिनीहरूले अझ भनौँ बाडुलीप्रति आफ्नो सल्लाह सुझाव, अझ गीत सङ्गीतलाई माया गर्ने, आफ्नो देशप्रति माया भएका र आफ्ना मनभित्रका पीडा, शुभकामना, त्यसै गरी देशदेखि बाहिर अझ विदेशदेखि आफ्ना सन्देशहरू आफन्तका पठाउनका लागि विभिन्न व्यक्तित्वहरूले पठाएका गीत, उहाँहरूले रचेर पठाएका अझ भनौँ मनका भावनाहरू उहाँहरूले हामीलाई पठाउनु भएको छ। तिनै आज हामी यहाँहरूमाझ वाचन गरिरहेका छौँ। यसै क्रममा हेमन्त बाबु ले आफ्नो सन्देश पठाउनु भएको छ। उहाँले पनि निकै मिठो गीत लेखेर पठाउनु भएको छ। नमस्कार गरे दिदी, मेरो नाम हेमन्त रावत हो, मेरो घर कमल बजार नगरपालिका वडा नम्बर 9 हो। हाल म बिरानो सहर भारत यमुना नगरमा छु। कसी छौ दिदी, कसो छ बाडुली परिवार भनेर लेखेर पठाउनु भएको छ। नमस्कार भाइ, हामी सबै सन्चै छौँ। यहाँहरूको मायाले, यहाँहरूको सल्लाह सुझाव अनुसार कार्यक्रम चलिरहेको छ। त्यसै क्रममा आज यहाँका रचना पनि हामी यहाँहरूमाझ वाचन गर्न गइरहेका छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। उहाँले गीत लेखी पठाउनु भएको छ। मैले आज गीत लेखी पठाएको छु, झर्को नमानी पढिदिया दिदी भन्नुभएको छ। अवश्य पनि हामी यहाँहरूका रचनालाई आजको कार्यक्रममा समावेश गरिरहेका छौँ। रातै भैँसा कता लियो बाम्नका बर्मले, सुख पाउने आश छैन दुखारी कर्मले। कहिले ड्युटी बालकेश्वर, कहिले ड्युटी पुना, आँखा आँसु सक्की गया सम्झी रुना रुना। लाग्यो हो जेठोको महिना, पाक्या हुन् तिर्खुला, कठै मेरा जन्मभूमि म कहिले फिर्कुला। आजलाई यति गीत पठाएको छु दिदी, यसपछि फेरि पठाउने छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद। छोटो मिठो भएका आफ्ना मनका भावनाहरू लेखेर हामीलाई पठाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी जोग सोराडी देउडा प्रेमी भन्नुहुन्छ, उहाँले निकै राम्रो सन्देश लेखेर पठाउनु भएको छ। अहिले पछिल्लो समयमा हामीले उपभोग गरिरहेका तरकारीहरूमा विषादीका कुराहरू आइरहेका छन्, त्यसै सन्दर्भलाई जोडेर उहाँले देउडा पठाउनु भएको छ। जग्गा बाँझो नेपालको किन्नु छ तरकारी, विषादी हालेको भन्दा हल्ला छ सरकारी। फलफला र तरकारी जति भारतबाट आउने, विषादी हालेको सबै नेपाली हुन् खाने। आफ्ना जागर नचलाउने बसी बसी खान्छन्, महिला जति फेसनैमा युवा विदेश जान्छन्। अवश्य पनि यहाँले भन्न खोजेको कुरा कहीँ सान्दर्भिक पनि छ जस्तो लाग्छ हामीलाई। विषादी हालेको हुन्छ महँगो छ यति, आफ्नै जागर चलाएर लगाउनु है खेती। माटो फलाउँ आफ्नै देशको मिठो खाना खानु, भारतको विषादी सामान कोही ल्याउन नजानु। गाउँघरमा लगाई खानु तरकारी खान्याले, होस पुर्याउनु सामान लिन बजार जान्याले।
सिस्नु साग गाउँघरको खानु खेतमा लायाको, सबैलाई स्वास्थ्यका लागि यो सन्देश पठाएको भन्नुभएको छ। यहाँको सन्देशका लागि धेरै धेरै धन्यवाद जोग सोराडी देउडा प्रेमीज्यू। जोग सोराडीले धेरै यस्ता देउडा गीतहरू लेखेर पठाउनुहुन्छ। आफ्नो विभिन्न माध्यमबाट उहाँले आफ्ना रचनाहरू पनि हामीमाझ पुर्याइराख्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। देउडाका ती शब्दका मार्फत यहाँले जनचेतना फैलाउने काम गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ बाडुलीको तर्फबाट पनि। त्यसैगरी सुरज बोहरा घोडाघोडी 6 बछुरिया कैलाली हाल बिरानो मुलुक भारतबाट भन्नुभएको छ। उहाँले पनि देउडा लेखेर पठाउनु भएको छ। आगलागी बाँझका मुढा बलि नमस्कार, सर्वप्रथम बाडुलीलाई मेरो नमस्कार। यहाँलाई पनि हाम्रो तर्फबाट नमस्कार छ, सम्झना छ। हरियाली वनजङ्गल सुदूरको ठाउँ, सम्झना झलझली आउँछ म जन्म्याको गाउँ। जन्मभूमि डोटी लाना कैलालीको बास, किन हाली भाविनीले ढुङ्गो मेरा गाँस। माथि छ सब शिवजीको थान म जन्म्याको गाउँ, कोइली न्याउली बासिरहने स्वर्ग जस्तो ठाउँ भन्नुभएको छ। पहाड चाहिँ उहाँ डोटीको लाना भन्नुभएको छ। अहिले चाहिँ बड्डीकेदार गाउँपालिका उहाँको जन्मभूमि त्यहाँ रहेछ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्ना सन्देश पठाउँदै गर्नुहोला। हजुर, हामी यहाँहरूले नै पठाउनु भएका देउडा यहाँहरूमाझ वाचन गरिरहेका छौँ। यहाँहरूका सन्देश, यहाँहरूका आफन्त र सम्पूर्ण देउडा प्रेमी, सम्पूर्ण गीत सङ्गीत प्रेमी, अझ भनौँ बाडुलीप्रति आफ्ना सल्लाह सुझाव दिन चाहने र हाम्रो कार्यक्रमलाई माया गरिराख्नुभएका यहाँहरू सम्पूर्णका लागि आज हामीले यहाँहरूका सन्देश उहाँहरूमा पुर्याइरहेका छौँ। अवश्य पनि यहाँहरूलाई आजको कार्यक्रम रमाइलो लागेको होला भन्ने हामीले आशा लिएका छौँ। त्यसै क्रममा फेरि देउडा गायक दिलीप जोशी अछामको मायालु भन्नुहुन्छ उहाँ। साँपे 10 घुङ्गुर कोट चुल्ठे गाउँ अछामबाट, बसाई कैलाली धनचौरी वडा नम्बर 9, हाल म बम्बई ओरली महाराष्ट्रबाट भन्नुभएको छ। उहाँले पनि आफ्ना मनका वेदना लेखेर हामीलाई पठाउनु भएको छ। उहाँ यस्तो भन्नुहुन्छ, एकै दिन जन्मनाको एकै दिन मर्नाको, रहेन लडेरो पिर्ता सम्झना अर्नाको। सुदै साइले पिर्ता छुटाई नै हाँसी नै बोली, साई छुट्टी गई म छुट्टी ग्या अब भेट कहाँ होली। दुई दिनको अधुरो माया दिनै रहेछ धोका, निर्गुणीका हौस्या दन्त खाइ हुन्ना कि भोका। मन पापी बैरागी हुनु लागि रहनु चिन्ता, रात काट्नु मुस्किलै हुन्छ बाइजाना भ्या दिन त भन्नुभएको छ उहाँले। रात काट्न मुस्किलै भयो, दिन बित्न थाले यो दुखी जीवनमा भनेर आफ्ना मनभित्रका भावना उहाँले लेखेर पठाउनु भएको थियो हामीलाई। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। दिलीपजी, यहाँलाई पनि धेरै धन्यवाद। आफ्नो मनभित्रको वेदना उहाँहरूले लेखेर हामीलाई पठाउनु भएको छ। फेरि पनि आफ्ना रचना हामीलाई पठाउन नबिर्सिनुहोला। त्यसै गरी बड्डीकेदार गाउँपालिका आफ्नो ठेगाना बताउने तिलक मल्ल बुढाकोटी हुनुहुन्छ। उहाँले पनि हाम्रो कार्यक्रम बाडुलीमा आफ्नो सन्देश, आफ्नो मनभित्रको एउटा भावना लेखेर पठाउनु भएको छ। लेकै लाग्यो काठ्या कुहिरो, लेकै बान्निदो छ, निर्गुणी कलीको माया किन मान्निदो छ। रौप्तारीले रोपी सकिन् सिम्पानी सेरा गाउँ, डिटपड्डी छ रुवाई लाग्छ बाजकली तेरा गाउँ। हजुर, दुईटा मात्रै, दुई लाइन मात्रै लेखेर पठाउनु भएको छ। निकै मिठो शब्द आफ्नो मनभित्रको भावना लेखेर पठाउनु भएको छ। तिलक मल्ल बुढाकोटी, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रम बाडुलीप्रति आफ्ना सल्लाह सुझाव दिन नबिर्सिनुहोला। दर्शकवृन्द, हामीले यहाँहरूमा आज विभिन्न ठाउँबाट आफ्ना भावना लेखेर पठाउनुभएका व्यक्तित्वका विभिन्न देउडा प्रेमी दाजुभाइले पठाउनुभएका शब्द रचना यहाँहरूमाझ वाचन गरिरहेका छौँ। त्यसै क्रममा मोहनवीर साउद सुदूरपश्चिमेली नेपाली समाज भारतको महासचिव हुनुहुन्छ मोहनवीर साउद, उहाँले पनि केही शब्दहरू लेखेर हामीलाई पठाउनु भएको छ। कार्यक्रम बाडुलीमा बजाइदिनु होला भन्नुभएको छ, वाचन गरिदिनु होला भन्नुभएको छ। धेरै धेरै धन्यवाद। हामी अवश्य पनि तपाईँले पठाउनुभएका रचना आज यहाँहरूमा वाचन गरिरहेका छौँ। बर्खाभल उर्लेर आयो रोडा बगी धार, बाडुलीकी सञ्चालिका दर्शन नमस्कार भन्नुभएको छ। यहाँलाई पनि दर्शन नमस्कार, धेरै धेरै सम्झना छ बाडुली टिमको तर्फबाट।
सुन्दर हाम्रो जन्मभूमि संस्कृतिको धनी, नेपालीको पहिचान बनाऊ हामी सबै बनी। तराई पहाड हिमालले नेपालको शान, देश विदेश जहाँ न जहाँ बचाउँ स्वाभिमान। अवश्य पनि देश तथा विदेशमा जहाँ भए पनि आफ्नो स्वाभिमान बचाउँ भन्दै हुनुहुन्छ उहाँले। दाजुभाइ दिदीबहिनी एकजुट हुनुपर्छ, उन्नति प्रगति गर्न युवा जुट्नुपर्छ भन्नुभएको छ। देशका युवा एकजुट भई साथ दिने हामी छौँ, तराई पहाड हिमालका गोर्खाली हामी हौँ। डाँडाखोला हरियाली स्वर्ग नेपाल हाम्रो, युवा मिली विकास फलाउँ सबैभन्दा राम्रो। जनचेतना कमी हुँदा हामी अहिले एक्ला, नेपालको विकास निकास संसारले देख्ला। नदी नाला मिलिजुली समुद्रको पानी, युवा मिले देशका शक्ति नमिले कहानी। अवश्य पनि युवा शक्ति मिल्यो भने हरेक कुरा सम्भव छ भनेर उहाँले नेपालको विभिन्न क्षेत्रका बारेमा, विभिन्न हाम्रो संस्कृतिको बारेमा, हाम्रो प्रकृतिको बारेमा आफ्नो भावना लेखेर पठाउनु भएको छ। मोहनजी, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। निकै राम्रो रचना गरेर पठाउनु भएको छ। त्यसै गरी एकजना भाइले नमस्कार दिदी भनेर पठाउनु भएको छ। दिदी, मेरो घर बझाङ हो, म राजन कुमार, हाल भारत नयाँ दिल्लीबाट भन्नुहुन्छ। नमस्कार भाइ, हाम्रो तर्फबाट यहाँलाई धेरै धेरै सम्झना छ। उहाँले शब्द डेउडा लेखेर पठाउनु भएको छ। लागिग्या साउनका महिना रोपाइँ होली सेरा, कसा छन् हालखबर दिदी जन्म्या देशका मेरा। परदेशीलाई घरको यादले सताउँछ रात दिन, अब रोक्नु पर्छ सरकार युवा विदेशिन। गरी खाने काम देऊ बरु जे नि गर्छौँ देशमा, कति बस्छन् दास भई युवा विदेशको देशमा भन्नुभएको छ। विदेशमा दास भएर युवाहरू धेरै नबसौँ, सरकारले हामीलाई नेपालमा रोजगारी दिनु पर्यो भन्ने उहाँको माग छ। अवश्य पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी जति पनि विभिन्न कारणले विदेश हुनु भएको छ, केही समय आउला, कहिले आउला, आशा गरौँ स्वदेशमै हामीले केही गरी खानेछौँ, केही गर्ने रोजगारीका त्यस्ता विभिन्न कार्यक्रमहरू पनि आउनेछन्, केही केही कार्यक्रमहरू आइरहेका पनि छन्। अवश्य पनि यहाँको भन्न खोजेको कुरा पूर्ण हुनेछ भन्ने हामीले आशा लिएका छौँ। धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ। त्यसै गरी प्रेम रोदन पार्की, केआई सिंह गाउँपालिका 3, वासुदेवी झिँगा बस्ती डोटी भनेर उहाँले आफ्नो ठेगाना लेखाउनु भएको छ। ठेगाना सहित आफ्नो नाम पठाउनु भएको छ। प्रेम रोदन, नमस्कार, कार्यक्रम बाडुलीमा मेरो यो सन्देश, मेरा गीत वाचन गरिदिनु होला भन्नुभएको छ। नमस्कार, यहाँलाई धेरै धन्यवाद पनि दिन चाहन्छौँ। बाडुलीको तर्फबाट यहाँलाई धेरै धेरै सम्झना पनि छ। परानीको सत्यानाश एकोराई झर्काले, दुःख लैग्या क्या हुनु हो धम्कन्या बर्खाले। अब दुःख घटिन्या सोच्या झन्झन हुना बर्ता, हाँसो लैगई यही ओठको आँसु अरी दर्ता। लत्ता धुन्या धोबी ढुङ्गा उदो किन लस्की, दुःखका पहाड दिगै भावी केलाई मस्की। मनभित्र बस्याको कालो गएन धुएर, दिन काट्नु करम धेगी रात काट्नु रुएर। रानी बन अल्गी धुरा जेठको शीतल, मन थियो सुनका जसो जिन्दगी पितल। उहाँले अलि निराश भएर आफ्नो जिन्दगीप्रतिको आफ्नो भावना लेखेर पठाउनु भएको छ। जिन्दगीप्रति आशा राख्नुहोस्, निराशा होइन। अवश्य पनि यहाँले सोचेको काम पुरा होला। परदेशमा हुनुहुन्छ, देशलाई छोडेर जानुभएको छ, इमान्दारिताका साथ आफूले काम गर्नुपर्छ, आफ्नो स्वाभिमान गुमाउनु हुँदैन। सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यही हाम्रो अनुरोध छ। विभिन्न कारणले विदेशिनु भएको छ, स्वदेशमै पनि विभिन्न ठाउँमा काम गरिराख्नु भएको छ, तर आफ्नो अस्तित्व र स्वाभिमान गुम्ने गरी हामी केही पनि काम नगरौँ। देशलाई स्वाभिमानी बनाएर चिनाउने तपाईँ हामी सबैको कर्तव्य हो र आफ्नो कला साहित्य संस्कृतिको संरक्षण गर्ने क्रममा तपाईँ हामी सबै छौँ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आफ्ना निकै मिठा भावनाहरू लेखेर हामीलाई पठाउनु भयो। यहाँहरूका सन्देशहरू, यहाँहरूले पठाउनु भएका शब्दहरू, यहाँहरूका मनका कुराहरू, मनका दुःख सुखका कुराहरू हामीले आज कार्यक्रम बाडुलीमा वाचन गऱ्यौँ। अवश्य पनि आजको कार्यक्रम यहाँहरूलाई मन पर्यो होला। जति पनि कार्यक्रम हेरेर बसिराख्नु भएको छ, यो बाडुलीलाई माया गर्ने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यही कार्यक्रम मार्फत धेरै धेरै सम्झिन चाहन्छौँ। देश तथा विदेशका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो कला साहित्य संस्कृतिप्रति यसै गरी माया गरिरहनुहोला भन्न चाहन्छौँ। यो बर्खाको समय छ, भर्खरै धेरै ठाउँमा यो बाढीले गर्दा, वर्षाले गर्दा धेरै धनजनको क्षति भएको छ। अवश्य पनि हामी दुखी छौँ। देशमा तथा विदेशमा, अझ भनौँ जहाँ जहाँ हामी नेपाली छौँ, अहिले विशेष गरी यो वर्षाका कारणले नेपालभित्र मेचीमा, महाकालीमा, हाम्रो काठमाडौँमै पनि धेरै यस्तो बाढीले दुःख दिइरहेको छ। यो प्रकृतिले गर्दा कहीँ यो सन्तुलनमा ल्याउन हो कि किन हो, अहिले हामी निकै नै यस्तो अवस्थाबाट गुज्रिरहेका छौँ। आफ्नो ख्याल राख्नुहोला, धेरै धनजनको क्षति भएको छ। यहाँहरू जहाँ हुनुहुन्छ आफ्नो आफै ख्याल राख्नुपर्छ। आफ्नो ख्याल राखेर आफ्नो कर्तव्यलाई ध्यानमा राखेर काम गर्नुहोला भन्न चाहन्छौँ। आगामी साता यहाँहरू माझ उपस्थित हुने नै छौँ। हामीले आज देश तथा विदेशबाट पठाउनुभएका विभिन्न सन्देशहरू, डेउडा गीतहरू यहाँहरूमाझ पस्क्यौँ, बीचबीचमा मिठा भाकाहरू पनि पस्क्यौँ। जाँदा जाँदै यहाँहरूमाझ अनुरोध गर्न चाहन्छौँ, कार्यक्रम बाडुलीलाई माया गरिराख्नुहोला, आफ्ना सल्लाह सुझाव दिँदै रहनुहोला। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ, हाम्रो कार्यक्रमप्रति यति माया देखाउनु भएको छ। फेरि पनि आगामी साता यही समयमा यहाँहरूको मायालाई सँगालेर यहाँहरूका बीचमा आउने बाचा गर्दै म कार्यक्रम प्रस्तुता चाँदनी मल्ल लगायत सम्पूर्ण बाडुली युनिटलाई बिदा दिनुहोस्। नमस्कार।